हेमप्रसाद हुक्पा चोम्बाङ लिम्बू उहाँहरूको छोरा दुईजना स्वर्गीय छोराहरूको स्मृतिमा यहाँ 3 लाख रुपियाँ हस्तान्तरण गरिदिनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
ताली अलिक बजेन हौ।
धन्यवाद यहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको डिजाइनमा
पार्क निर्माण गर्ने हामी जमर्को गरेका छौँ। तपाईँहरूको यो सहयोग हामी कदापि पनि भुल्ने छैनौँ र तपाईँहरूको सहयोग दिए बापत अनुसार नै हामी आजैदेखि डे वानदेखि नै मैले गोपाल सर इन्जिनियर सरलाई पनि मैले हिजोदेखि भनिरहेको छु, निर्माण टिमको इन्जिनियर टिमलाई।
सहयोग चाहिँ केवल एउटा रकम होइन, यो हाम्रो अभियान प्रतिको विश्वास र भावी पुस्ताको लागि एउटा सुन्दर।
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। अहिले म धरान 5 को यो जेन्जि स्मारक पार्कमा आइपुगेको छु, जुन निर्माणाधीन रहेको छ। र जेन्जि स्मारक पार्कमा धेरै समय पछि आएको, यहाँ चाहिँ काम निकै द्रुत गतिमा बढिरहेको छ। निकै चाहिँ जेन्जि स्मारक पार्कले रूप लिइसकेको अवस्था रहेको छ। र आज चाहिँ विशेष गरेर यहाँ डोनेसन कार्यक्रम पनि भएकोले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। र जेन्जि स्मारकका मेम्बरहरू, चाहिँ निर्माण समितिका चाहिँ पदाधिकारीहरू, साथसाथै यो जेन्जि स्मारक पार्कलाई सहयोग गर्ने व्यक्तिहरू पनि आइपुग्नु भएको छ। र यहाँ जेन्जि स्मारक पार्कको यो वरिपरि यहाँले देख्न सक्नुहुन्छ, रेलिङ लागिसकेको छ। र जुन शहीदहरू जेन्जि आन्दोलनमा जुन शहीद हुनुभएको थियो उहाँहरूको फोटो राख्नको लागि फ्रेम पनि रेडी भइसकेको छ। यहाँको कामको के कति प्रगति भएको छ भनेर यहाँको निर्माण समितिको अध्यक्षसँग पनि केही समयमा कुरा गर्न जानेछु। र यहाँ यसरी स्थानीयहरू निकै सक्रियतापूर्वक यो स्मारकलाई निर्माण गर्नको लागि लागिराख्नु भएको छ।
मोबाइल भनेकोलाई त्यस्तो ढिलो चलिदिन्छ
दर्शकवृन्द, अहिले जेन्जि स्मारक पार्कमा यो जुत्ता ल्याइएको छ। यो चाहिँ आज चाहिँ केही समय यहाँ राख्ने भन्ने कुरा भएकोले गर्दाखेरि स्मारक पार्कमा जेन्जीमा यो जुन सिम्बोलिक रहेको थियो आन्दोलनको क्रममा यो जुत्ता, त्यो जुत्ता यहाँ ल्याएर यहाँ राख्ने लागिराख्नु भएको छ।
यो बस्ने त स्ट्यान्ड हुन्छ अनि स्ट्यान्ड।
माथि स्ट्यान्ड।
यो अहिले के को लागि राखेको खास यो देखाउँ?
यो हाम्रो खासमा आजको दिन चाहिँ यसो हाम्रो जुत्ता सो गरौँ भनेर।
ए, आज सो गर्नको लागि मात्रै राखेको, फेरि लिएर जानुहुन्छ?
हजुर हजुर हजुर। अब कतिले भिडियो देख्नु भयो होला नि त, अब जुत्तै बनेको छैन होइन।
हजुर
अब आज चाहिँ हामीले यो पहिले नै बनिसकेको हो, तर पहिले पहिलेको भिडियोमा चाहिँ हामीले यसरी जुत्ता राखेको थिएनौँ।
हजुर हजुर,
आज चाहिँ हामीले जुत्ता राखेर हजुर कार्यक्रम चाहिँ, कार्यक्रम भन्दा पनि थोरै बेला छ, यही हो आज।
जुत्ता देखाएर तपाईँहरूले आजको कार्यक्रम गर्नुहुनेछ। हजुर हजुर, ए हुन्छ।
आयुष्मा शेर्पा। म चाहिँ आज यो बेन्चहरूको आज डोनरहरू आउनु भएको छ, उहाँहरूले चाहिँ आज डोनेसन गर्नुहुँदैछ हाम्रो यो जेन्जि स्मारक पार्कको लागि। आज चाहिँ स्पेसल डे नै भनौँ न हाम्रो यो जेन्जि स्मारक पार्कको लागि। र यहाँ म के जानकारी गराउन चाहन्छु भने हाम्रो यो बेन्च चाहिँ कहाँ बस्छ, कस्तो टाइपको छ, डिजाइन कस्तो छ भनेर चाहिँ म जानकारी दिन चाहन्छु। किनभने हाम्रो यो जेन्जि स्मारक पार्क यहाँ हुन्छ भने हाम्रो यो साइड साइडमा यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो साइडमा एउटा साइडमा एल आकारको हुन्छ र यो दायाँ बायाँ नै एल आकारको बस्छ। अनि बिचमा चाहिँ ठुलो हाम्रो बेन्च बस्छ एकदम। त्यहाँ चाहिँ यो चाहिँ भनेको 2 देखि 3 लाखसम्मको बेन्च चाहिँ बस्छ बिचमा। अनि सिधै यो सिधै तल चाहिँ हाम्रो 2,50,000को बेन्च बस्दैछ। यो साइड साइडमा चाहिँ हाम्रो 1,50,000को बेन्च बस्दैछ। हाम्रो अब तपाईँहरूले भोलि पर्सि अब फिनिसिङ हेर्नुहुन्छ होला, हाम्रो त डिजाइन आइसकेको छ।
जस्तै डिजाइन आउँदाखेरि चाहिँ 1,50,000को चाहिँ दुईवटा बस्ने हो बेन्ची, एल आकारको
हजुर हजुर हजुर, 1 लाख, हजुर एल आकारको, हजुर
दुईवटा बेन्ची बन्छ, 1,50,000 1,50,000को।
हजुर हजुर।
त्यसपछिबाट
बिचमा चाहिँ हाम्रो सबैभन्दा महँगो बेन्च, 2 देखि 3 लाख।
त्यो चाहिँ चौतारा सहित हुन्छ?
हजुर, चौतारा साइज होइन, चौतारा जस्तै एकदम ठुलो हुन्छ, बेन्च चाहिँ हुँदैन। अब यो भनेको त चौतारा जस्तै जस्तै भनेछ, बेन्च चाहिँ होइन जस्तो लाग्यो होइन। यो टाइपको अब ठुलो, अब तपाईँहरूले ज्येष्ठ नागरिक पार्कमा हेर्नु भएको छ होला नि, त्यही टाइपकोहरू हो यहाँ चाहिँ। अब फिनिसिङ गर्दाखेरि देख्न सक्नुहुन्छ होला भोलि पर्सि। अब यहाँ त डिजाइन आएको छ, तपाईँहरूले अब फोटो राखिदिनु भयो भने चाहिँ एकदम बेटर हुन्छ। हस्।
सबैजनालाई नमस्कार। र यहाँ उपस्थित हाम्रो जेन्जी स्मारक पार्कका अथवा हाम्रो श्रमका अगुवा श्रमदाताज्यूहरू पनि उपस्थित हुनुहुन्छ। यसै गरी हाम्रो यहाँ दाताज्यूहरू हुनुहुन्छ। विशेष गरी आज हाम्रो यो फलैचा अथवा चौतारी निर्माणको लागि हाम्रो दाताज्यूहरू आउनुभएको छ सहयोग रकम लिएर, उहाँहरूलाई पनि धेरै धेरै सम्मान। र यसै गरी पत्रकार ज्यूहरू, यहाँहरूले गर्दाखेरि नि हाम्रो यो जेन्जि स्मारक पार्क अहिले सम्पन्न बनिरहेको छ अथवा यो निर्माण भइरहेको छ र यसले पूर्णता रूप लिन गइरहेको छ र हाम्रो 75% कामहरू सकिसकेको पनि हामी जानकारी गराउँदछौँ। त्यसैले गर्दाखेरि पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र सबै उपस्थिति श्रमदाताज्यूहरूलाई, सबै उपस्थिति महानुभावज्यूहरूलाई सम्मान गर्दै म सरसर्ती अब कुराहरूलाई धेरै नलम्ब्याइकन मुख्य एजेन्डातिर नै जाउँ। र फलैचा अथवा चौतारी निर्माण सहयोगी दाताज्यूहरूको विवरण तथा रकम हस्तान्तरण कार्यक्रम रहेकोले गर्दाखेरि आजको महत्त्वपूर्ण कार्यक्रम रहेको हिजो पनि हामीले जानकारी गराएका थियौँ र आजको महत्त्वपूर्ण कार्यक्रम रहेको छ। र हाम्रो यो फलैचाहरू निर्माण गर्नुभन्दा अगाडि डिजाइन पनि हाम्रो इन्जिनियर गोपाल राईज्यूले तयारी गरिसक्नु भएको छ। त्यो हामी तपाईँहरूलाई एकछिनमा उपलब्ध पनि गराउन सक्छौँ। कुन कुन डिजाइनको बन्दैछ यहाँ र कति लागतमा बन्दैछ भन्ने कुराहरू पनि हामीले त्यो डिजाइन गरिसकेका छौँ। हाम्रो गोपाल सरले, इन्जिनियरले डिजाइन गरिसक्नु भएको छ र हाम्रो दाताज्यूहरूलाई पनि हामीले त्यो देखाइसकेका छौँ। र आज दाताज्यूहरूले रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यसै क्रममा म पहिले यहाँको नाम लिन गइरहेको छु र सरस्वती म जम्मा जम्मी आज 5 जना हुनुहुन्छ हाम्रो दाताज्यूहरू। र यसै गरी हुनुहुन्छ विष्णुमाया हुक्पा चोम्बाङ लिम्बू र हेमप्रसाद हुक्पा चोम्बाङ लिम्बू, उहाँहरूको छोरा, दुईजना स्वर्गीय छोराहरूको स्मृतिमा यहाँ यो जुन फलैचा राख्दै हुनुहुन्छ, फलैचामा सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। र स्वर्गीय हाम्रो भाइहरूको बहिनी हुनुहुन्छ तुलसी हुक्पा चोम्बाङ लिम्बू र हुनुहुन्छ स्वर्गीय हाम्रो भाइहरू नरकुमार हुक्पा चोम्बाङ लिम्बू र स्वर्गीय छत्रकुमार हुक्पा चोम्बाङ लिम्बू। उहाँहरू दुईजनाको स्मृतिमा चाहिँ यहाँहरूले तिनजनाले बुवा आमा र बहिनीले जम्मा जम्मी रु 1,50,000, 1,50,000 आज हस्तान्तरण गर्दै हुनुहुन्छ। र अब हामी हैन उहाँहरूको अब यो भनौँ न शोक सन्तप्त परिवारप्रति हामी मर्माहत छौँ र यहाँहरूलाई पनि अब स्वर्ग हुनुभएको छोराहरूको यो जुन चाहिँ पीडामा सहन सक्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछौँ र उहाँहरूको स्वर्गमा बास होस्। यसै गरी हुनुहुन्छ 2 नम्बरमा सन्जु पन्दाक आङबाङ र सन्जु पन्दाक आङबाङ धरान 5 तल्लो देउराली र उहाँहरूको एड्रेस एकै ठाउँमा रहेको छ, धरान 5 तल्लो देउराली माथि अघि मैले उद्घोष गरिसकेको छु र फेरि अहिले पनि रहेको छ धरान 5 तल्लो देउराली पानमारी सडक खण्ड। यसै गरी फलैचा निर्माण बापत उहाँहरूले आजको मितिमा रु 1 लाख बुझाउँदै हुनुहुन्छ भने जम्मा जम्मी उहाँहरूले फलैचा निर्माणको लागि चाहिँ 2,50,000 हस्तान्तरण गर्नुहुनेछ। र स्वर्गीय आइतबहादुर आङबाङ, स्वर्गीय हर्कमाया कुरुम्बा आङबाङ लिम्बूको स्मृतिमा चाहिँ उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ नम्बर 3 मा दिल्ली कुमार आङबाङ, उहाँ चाहिँ छोरा हुनुहुन्छ। उहाँले आफ्नो बाबा आमाको नाममा होइन, आफ्नो आमा बाबाको नाममा चाहिँ यो फलैचा निर्माण गर्दै हुनुहुन्छ। आमा बाबाको नाममा। यसै गरी हुनुहुन्छ मार्फत चाहिँ यहाँ सुमित आङबाङ लिम्बू आउनुभएको छ, नाति हुनुहुन्छ। र यसै गरी सञ्जीव आङबाङ लिम्बू हुनुहुन्छ, दुईजना नाति हुनुहुन्छ भने नातिनीहरू हुनुहुन्छ कविता, पवित्रा, सबिना, शिला, सन्ध्या आङबाङ। यहाँहरू जम्मा जम्मी 7जनाले यो फलैचा उहाँहरूको आफ्नो बाजे अथवा बुबाको सम्झनामा चाहिँ निर्माण गर्दै हुनुहुन्छ, स्मृतिमा निर्माण गर्दै हुनुहुन्छ। बाजे बोजू तथा बुवा, सरी हजुर, ए सरी,
बाजे बोजू,
ए बाजे बोजूको नाममा होइन, उहाँको त बुवा हो नि त, जस्तै अब हुनुहुन्छ नि दिल्ली आङबाङको त बुवा हो नि त होइन, त्यसैले गर्दाखेरि बाजे तथा बुवाको नाममा उहाँले गर्दै हुनुहुन्छ।
आमाको नाम
र हजुर आमाको नाम
हुनुहुन्छ, आमाको भुन्टीमाया पाङमा हो।
र यसै गरी हजुर बाबा बलबहादुर आङबाङ, आमा चाहिँ दुईजना हुनुहुन्थेछ, भुन्टीमाया पाङमा र धनमाया राज भण्डारी, दुईजनाको स्मृतिमा चाहिँ यसरी बाजे तथा बुवाको नाममा उहाँहरूले गरिदिनुहुन्छ। रहेको छ रकम रु 3 लाख, 3 लाख बराबरको यहाँनिर फलैचा अथवा चौतारी उहाँहरूले राखिदिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिले फेरि म 4 नम्बरमा हुनुहुन्छ हाम्रो दाता, फलैचा अथवा चौतारीको दाता जयध्वज लिम्बू,
छोरा उहाँ जयध्वज लिम्बू, बुवानी
जयध्वज लिम्बू र उहाँको श्रीमती हुनुहुन्छ भुवानी, सरी एकछिन है, दाजु, उहाँहरू दाजुभाइ हुनुहुन्छ।
होइन दाजु,
जम्मा जम्मी 1 2 3 4 5 6 6जनाले यहाँ उहाँहरूले चाहिँ यो चौतारी निर्माणको लागि सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। जयध्वज लिम्बू, भुवानी लिम्बू, रणबहादुर लिम्बू, ताजाङ लिम्बू, विजय लिम्बू, धनराज लिम्बू र बहिनी हुनुहुन्छ फुलमाया लिम्बू, बुवा स्वर्गीय बुवा युवराज लिम्बू र स्वर्गीय आमा गङ्गामाया लिम्बू र बहिनी कान्छी माया लिम्बू र बुहारी कान्छी माया लिम्बू, उहाँहरू को स्वर्गारोहणको सरी उहाँहरू सबैजना स्वर्ग हुनुहुन्छ। जम्मा जम्मी 1 2 3 4 5 6 जना, 6 जना, 4 जना हो, सरी 1 2 3 4, ए 4 जना हो, 4 जनाको स्मृतिमा यो फलैचा निर्माण हुँदैछ। र यहाँहरूलाई धन्यवाद र स्वर्गमा बास होस् जो जो स्वर्गारोहण हुनुहुन्छ। यसै गरी हुनुहुन्छ र उहाँहरूको ठेगाना रहेको छ युवा मार्ग। फलैचा निर्माणको लागि उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ रु 1,50,000, 1,50,000को फलैचा निर्माणको लागि डिजाइन पनि तयार भइसकेको छ। र यसै गरी हुनुहुन्छ 5 नम्बरमा हाम्रो दाता हुनुहुन्छ चिजामाया जिमी र मिङमा शेर्पा र छोरा अनमोल शेर्पा दाताज्यूहरूको नाम रहेको छ भने स्वर्गीय बुबा चिजामायाको सासू होइन,
माइती बाउ, माइतीको बाउ
ए बुवा हो हुनुहुन्छ बुबा साने जिमी र आमा शान्तामाया जिमी। उहाँहरूको सम्झनामा उहाँहरूले फलैचा निर्माणको लागि रु 35,000 आज हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँहरूको ठेगाना रहेको छ धरान 5 तल्लो देउराली प्रेम मार्ग। र यहाँहरू सबैजनालाई हाम्रो यस जेन्जी निर्माण उपभोक्ता समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र बाँकी रहेको हाम्रो अन्य सहयोगहरू कहीँ कतै छुटेको छ भने फेरि पनि हामी प्रस्तुत गर्ने नै छौँ। अरू के छ
अब सहयोग लिने होला नि।
र यसको लागि हजुर सहयोगहरू तयार गरेर आउनुभएको हस्तान्तरण गरिदिनु पनि आग्रह गर्दछु।
नाम चाहिँ भन्नु न उहाँको के हो?
के अरे बिल बनेको छैन है बिल।
अहिले
र अहिले चाहिँ हाम्रो बिल बनिसकेको छैन, बिल चाहिँ हामी एकछिन हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ हामी हुनुहुन्छ यहाँ विष्णुमाया हुक्पा चोमाङ लिम्बू र हेमप्रसाद हुक्पा चोमाङ लिम्बू उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको हातबाट यो 1,50,000 हस्तान्तरण हुँदैछ।
यो काटेन।
सन्जु पन्दाक आङबाङ लिम्बू, सन्जु पन्दाक आङबाङ लिम्बू रु 2,50,000 रहेको छ भने अहिले 1 लाख रुपैयाँ उहाँले हस्तान्तरण गरिदिनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताली ताली।
यसै गरी हुनुहुन्छ दिल्ली कुमार आङबाङ, दिल्ली कुमार आङबाङको छोरा सुमित र सञ्जीव। ए हजुर, सुमित हो। ए आमा चाहिँ आउनुभएको छ। ए ठिक ठिक ठिक। भनेपछि उपस्थित हुनुहुन्छ, आउनुभएको रहेछ। हर्कमाया लिम्बूको तर्फबाट उहाँको हातबाट रु 3 लाख रुपैयाँ रु 3 लाख रुपैयाँ हस्तान्तरण गरिदिनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
ताली अलिक बजेन हौ।
धन्यवाद यहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको डिजाइन पनि तयार भइसकेको छ। र यसै गरी हुनुहुन्छ 4 नम्बरमा जयध्वज लिम्बू र भुवानी लिम्बू उपस्थित हुनुहुँदो रहेछ। यहाँहरूको तर्फबाट रु 1,50,000 हस्तान्तरण गरिदिनुहुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी यहाँ हुनुहुन्छ चिजामाया चिमी र मिङमा शेर्पा। यहाँहरूले पनि रु 35,000 हस्तान्तरण गरिदिनुहुन्छ यस फलैचा चौतारी निर्माणको लागि। र कति कुराहरू यो जुन हामीले अघि हतार टिपेका थियौँ, यो टिपेको विवरणमा कति अलिकति गलत भए यसलाई सच्याउनको लागि तपाईँहरूलाई आग्रह गर्दछु, अथवा सच्याउन सकिनेछ। र हामीले जुन हजुरहरूको यो फलैचा बन्दैछ, चौतारी बन्दैछ, त्यहाँ रहने त्यो जुन चाहिँ शिलालेख लेख्नुभन्दा अगाडि हामी फाइनल तपाईँहरूसँग डिजाइन अथवा फाइनल कोअर्डिनेसन गरेर चाहिँ फाइनल नामहरू लिएर चाहिँ सच्याएर हामी लेख्नेछौँ। यहाँ कति कुराहरू चाहिँ मैले तलमाथि भनेको छु भने यहाँहरूसँग म क्षमा प्रार्थी चाहन्छु। नमस्कार, धन्यवाद।
आज हामी एउटा सुखद क्षणमा, खुसीको क्षणमा हामी भेला भएका छौँ। जेन्जी आन्दोलन पश्चातको हामीले नेपालमा भएको परिवर्तनको सम्भाग, जसले चाहिँ आफ्नो जीवज्यान त्यागेर यो देश नयाँ नेपाल निर्माणको लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेन्जी शहीदहरूप्रतिको एउटा सम्मान, उहाँहरूको सम्मानको लागि बन्दै गरेको धरान 5 मा रहेको जेन्जी स्मारक पार्कमा आज हामी गर्दैछौँ। जेन्जी पार्क निर्माण हुँदैछ र यस निर्माणको क्रममा यो जुन यो एरियाभन्दा तल्लो भेगमा रहेको सुन्दर फलैचा निर्माणको लागि सहयोगी मनहरू, सहयोग लिएर आउनुहुने सम्पूर्ण सहयोगी मनहरू, दाताज्यूहरूप्रति म यस निर्माण समितिको सल्लाहकारको नाताले धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो जुन सहयोगले यो हाम्रो आफ्नै ठाउँमा बन्दैछ, यो सुन्दर पकेट पार्क निर्माण गर्ने हामी जमर्को गरेका छौँ। तपाईँहरूको यो सहयोग हामी कदापि पनि भुल्ने छैनौँ र तपाईँहरूको सहयोग दिए बापत अनुसार नै हामी आजैदेखि डे वानदेखि नै मैले गोपाल सर, इन्जिनियर सरलाई पनि मैले हिजोदेखि भनिरहेको छु, निर्माण टिमको इन्जिनियर टिमलाई सम्पूर्णलाई हिजोदेखि भनेको छु, डोनर ज्यूहरूले जति विश्वास गरेर तपाईँहरूलाई दिएको छ यो जेन्जी पार्क निर्माण समितिलाई, त्यो कार्य चाहिँ अब हामी तत्कालै तीव्र गतिमा अगाडि बढाउनेछौँ भन्दै आज हामी यो जेन्जी पार्क निर्माणको लागि अहोरात्र खटिरहेका छौँ। अझै पनि हामीलाई देश तथा विदेशबाट सहयोग आइराखेको छ र फेरि पनि अझै पनि हामी कहीँ कतै अलिकति रकमकै अभाव छ यहाँ, जसले गर्दा यो देख्दै हुनुहुन्छ यो निर्माणमा यहाँ लागत निकै नै अलिकति 13 लाख बराबरको छ। यो लागतलाई पनि हामीले गर्नुपर्नेछ। त्यस्तै कि यहाँ सुन्दर यहाँ फलाई के अरे गार्डन निर्माण गर्नु छ, रेलिङहरूदेखि लिएर एउटा खुल्ला व्यायामशालाको अवधारणा पनि छ। त्यसैले गर्दाखेरि एरिया सानो छ तर धरानकै सुन्दर र नेपाल देश तथा अन्तर्राष्ट्रियले चिनिने एउटा जेन्जी पार्क निर्माणको लागि हामीले सानो एरिया भए पनि हामीले राम्रो पकेट पार्कको लागि अवधारणा लिएर, ड्रिम लिएर हामी अगाडि बढ्दैछौँ। र त्यसैले फेरि पनि म यस सल्लाहकारको नाताले देश तथा विदेशमा रहेका नेपाली मन र मुटुहरूलाई फेरि पनि एकचोटि यस जेन्जी पार्क निर्माणको लागि आर्थिक, भौतिक र नैतिक साथ सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास राख्दछु र पूर्ण विश्वास गर्दै फेरि पनि सहयोगको अपेक्षा राख्दछु। र आजको यस कार्यक्रममा समाचार सम्प्रेषण गरिदिनुको लागि मिडियाकर्मीज्यूहरू आउनुभएछ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद सेवारो। सर्वप्रथम चाहिँ यहाँ यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो भाइलाई धन्यवाद र साथै यस जेन्जी स्मारक पार्कको सबै समितिलाई धेरै धेरै धन्यवाद। र आज यहाँ हामी पनि सबै परिवारबाट एउटा सानो फलैचा एउटा बुवा आमा बहिनीहरूको नाममा एउटा निर्माण गर्ने एउटा योजना हामीहरूको सल्लाह भयो र यो सल्लाहलाई हामी यहाँ पेस गरेका थियौँ, तर सहज तरिकाले समितिले स्वीकार गरिदिनु भयो। यसमा धेरै धेरै समितिले धन्यवाद। र फेरि पछि आउँदो यस्तो फलैचा कसैले बनाउने यस्तो इच्छुक दाजुभाइ कोही दिदीभाइ बहिनी कोही हुनुहुन्छ भने तपाईँहरूलाई पनि यस्तो बनाउनुको लागि यो जेन्जी पार्कले सधैँ तपाईँहरूलाई welcome गरिरहनेछ। र आउँदो दिनमा अरू कोही अब यस्तो यो ठाउँलाई केही सुन्दर र राम्रो बनाउनुलाई सबै हामी एक भएर अगाडि बढ्नुपर्छ र सरसहयोग सबैमा एक पैसा गरेर दुई पैसा गर्दै जुटाएर यो हाम्रो ठाउँलाई यो स्मृति पार्कलाई सबैले देख्दाखेरि हेर्नु लायक खालको बनोस् भन्ने मेरो विचार राख्दै आउँदो दिनमा पनि यस्तो सहयोग कसैको विचार इच्छुक छ भने सबै दाजुभाइ इष्टमित्रले सहयोग पनि गरिदिनुलाई म आह्वान गर्दछु। र यस्तो फलैचा चौकारा बनाउनुलाई कसैले इच्छुक छ भने अघि पनि भने जेन्जी पार्कले जहिले welcome गर्नेछ भन्दै मेरो दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मेरो भुवान लिम्बू हो। मेरो नाम चाहिँ भुवान लुम्फुङ्गा हो। मेरो बस्ने चाहिँ बेलबारी हो, तर हाल यहाँ भाइहरू बस्नु भएको छ। त्यसै धन्यवाद।
हुन्छ, सर्वप्रथम चाहिँ म यहाँ यो जेन्जी पार्कमा उपस्थित हुनुहुने सम्पूर्णमा म यो यस बिहानी चाहिँ न्यानो अभिवादन गर्न चाहन्छु। सबैजनालाई नमस्कार। म चाहिँ सबिना लिम्बू, यहाँको दाताको के भन्नु नातिनी हो म। खास चाहिँ हाम्रो बोजू बाजे र बोजूको नाममा चाहिँ हामीले चाहिँ यहाँनिर एउटा पार्टी निर्माण गर्नलाई हामीले यहाँनिर थोरै रकम हस्तान्तरण गर्नलाई हामी यहाँ आएका हौँ आज। अब के भन्नु, अहिले बाबा चाहिँ हाम्रो खास चाहिँ जो उहाँ जसको नाममा बोजू बाजेको नाममा बनाउँदै हुनुहुन्छ उहाँको चाहिँ एकजना मात्रै छोरा, उहाँ पनि अहिले कामको सिलसिलामा पहाडमा हुनुहुन्छ, जानुभएको छ एक दुई दिन अगाडि, थाहा भएन, जिरो टाइममा यो प्लान भयो। अनि अहिले हामी आमा दाई बहिनी दिदीहरू सबैजना यहाँ छौँ। अरू त के भन्ने, अब यहाँ सबैजनालाई धन्यवाद, हामीलाई पनि यो अवसर दिनुभयो, यो सानो पार्टी बनाउने यो अवसर दिनुभयो। र अरू कतिजना इच्छा गर्नेहरूले पनि सायद पाउनु भएको छैन होला, पार्टीहरू बनाउने चाहेर पनि उहाँहरूले त्यो ठाउँहरू नपाइरहनु भएको छ होला जस्तो मलाई लागिरहेको छ। उहाँहरूले पनि यो अब यो मिडियाबाट नै उहाँहरूले थाहा पाउनुहुनेछ र आउनुहुनेछ भनेर आशा गरेका छौँ। हुन्छ, धन्यवाद, नमस्ते।
यस जेन्जी स्मारक निर्माण समितिका अध्यक्ष हाम्रो आयुष्मा शेर्पालाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म आयुष्मा शेर्पा, यहाँ आदरणीय सम्पूर्ण दाताज्यूहरू र स्थानीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी र मेरा सम्पूर्ण प्रिय जेन्जी भाइ बहिनीहरूलाई सम्पूर्णमा म फेरि पनि नमस्कार। आज म यो जेन्जी स्मारक पार्कको अध्यक्ष भएको हैसियतले चाहिँ दुई शब्द बोल्न पाउँदा चाहिँ एकदमै खुसी भइरहेको छु। र आज यो हाम्रो चाहिँ खुसीकै माहौल छ, किनभने यो हाम्रो जेन्जी स्मारक पार्कमा चाहिँ सबैभन्दा ठुलो रकम चाहिँ आज हाम्रो निर्माणको लागि फलैचाको लागि चाहिँ आएको छ। त्यही भएर हामी स्थानीयवासी अनि डोनरहरू सबै मिडियाकर्मीहरू भेला भएका छौँ। सबैभन्दा पहिले त हामीलाई यो जेन्जी स्मारक पार्क निर्माणको लागि सहयोग गर्नुहुने सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो यो हाम्रो एक व्यक्तिको मात्र नभएर यो हाम्रो समाज, यो भावी पुस्ताको लागि एउटा सम्झना स्वरूपको लागि ऐतिहासिक एउटा निर्माण पार्क बनिँदैछ। यो चाहिँ पछि पनि भावी पुस्ताले हाम्रो चाहिँ याद गर्नेछन् र हामीले त्यही निर्माणका लागि अहिले यसरी हामी खटिरहेका छौँ। र सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ फेरि पनि जहाँ जस्तो अवस्थाबाट हामीलाई सहयोग गरिदिनु भएको छ यो निर्माणको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो दिएको सहयोग चाहिँ केवल एउटा रकम होइन, यो हाम्रो अभियान प्रतिको विश्वास र भावी पुस्ताको लागि एउटा सुन्दर इतिहासको लागि सुन्दर निर्माण गर्ने एउटा साथ हो। र यो हाम्रो पार्क चाहिँ आज बनिरहँदाखेरि हामीलाई विदेशबाट, यहाँ स्थानीय बासिन्दाबाट धेरै सहयोग प्राप्त भएको छ र हामीले अहिले काम पनि धेरै गरिसकेका छौँ। अब अन्तिम अन्तिम चरणमा हामी आइपुगिसकेका छौँ। हामीले तपाईँहरूले देख्न सक्नुहुनेछ, आज हामीले एउटा सो अपको लागि हामीले हाम्रो जेन्जी को जुत्ता तपाईँले देख्नुहुनेछ माथि एउटा रगतले लतपतिएको जुत्ता चाहिँ हामीले राखेर आज हामीले यो सो अप गरेका छौँ र फाइनलमा हामी यो जुत्ता राख्नेछौँ र यो अहिले सो अप पछि चाहिँ हामी यो जुत्तालाई चाहिँ हामी फेरि राख्नेछौँ, पछि निकाल्नेछौँ। र यो पार्क निर्माणको लागि चाहिँ हामीलाई के भन्न चाहन्छु भने म सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले दिनुभएको यो रकमलाई हामीले चाहिँ लास्टमा गएर तपाईँहरूको फाइनल रिजल्ट चाहिँ हामी देखाउनेछौँ र हामीले यतिकै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। सम्पूर्णलाई फेरि पनि म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
कोही बोल्न चाहनुहुन्छ?
म अभियन्ता श्रमदाताको तर्फबाट मणिराज राईको तर्फबाट सबैलाई यो जेन्जि स्मारकको सल्लाहकार पनि हो, सबैलाई एकदमै यो यति धेरै मेरो हातमा पैसा अहिले आइरहेको छ। यो चाहिँ किनकि उहाँहरू एकदमै मनका धनी र यो देशप्रति उहाँहरूलाई साह्रै चिन्ता रहेछ एकदमै उहाँहरू, र एउटा आमा बाउको बाजे बोजूको नाममा पनि उहाँहरूले जति स्वर्गारोहण हुनुभएको छ उहाँहरूको नाममा एउटा ऐतिहासिक वार्ड नम्बर 5 मा बन्दै गरेको जेन्जि स्मारक लाई चाहिँ फलेचा दायाँ बायाँ बस्नुको लागि फलेचा राखिदिनुहोस् भनेर उहाँहरूले दिनुभएको मनका धनी जति उहाँहरू देशप्रति एकदमै चिन्ता रहनु भएको उहाँहरू एकदमै यो पैसा यहाँ फलेचा बनाउनुपर्छ भन्ने उहाँहरूले चाहिँ एउटा अभियान लिएर यहाँ आइदिनु भयो र यो चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। र म चाहिँ के भन्छु भने यसै यसै गरी अहिले हाम्रो यहाँ धरानदेखि सुरु भयो, श्रमदानबाट सुरु भयो, हरेक संरचनाहरू हरेक पार्कहरू बनिनु सुरु भयो। त्यसै गरी देश विदेशबाट चाहिँ उहाँहरूले दाता सहयोग गरेर हामी श्रम गरेर हामी बनाएको छौँ धरानमा। र यो अहिले देशकै ऐतिहासिक पार्कहरू बनेको छ श्रमदानबाट। त्यसले गर्दाखेरि हामीले एकदमै गौरव मान्नुपर्छ कि हामीले श्रम मात्रै गरेर हुँदैन, उहाँहरू पनि एउटा मनका धनीहरू र देशप्रति चिन्ता भएको उहाँहरूलाई दाताहरू हुनुहुन्छ, उहाँहरूले पठाइदिनु भएको यो जति सहयोग र एकदमै भित्री मनदेखि हामीले पक्कै पनि सदुपयोग गर्नेछौँ। हामी पसिना बगाएर उहाँहरूको बाजे बोजूको नाममा चाहिँ हामी फलेचा बनाउनेछौँ र बस्ने ठाउँ र अहिले जति छ यहाँ जुत्ता जेन्जि स्मारक बनिरहेको छ त्यसको आसपासमा चाहिँ फलेचाहरू राखिदिनु भनेर उहाँहरूले जति सहयोगदाताहरू सहयोग गरिराख्नु भएको छ उहाँहरूले धेरै धेरै धन्यवाद छ। त्यसो भन्दै म चाहिँ एउटा श्रमदाताको हैसियतले उहाँहरूलाई सम्मान छ। यो हाम्रो देश यसरी नै गुन्जिरहेको छ अवस्थामा उहाँहरूले हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको धेरै मन भकानिएर हाम्रो पनि यहाँ फलेचा राख्नुपर्छ भनेर आइदिनु भयो। उहाँहरूले धेरै धेरै मेरो तर्फबाट सम्मान छ। जय जेन्जि स्मारक, उहाँहरूको अवश्य यहाँ नाम लेखिनेछ, शिलामा नाम जानेछ भन्न चाहन्छु। धन्यवाद छ।
त्यो सकियो ल खै।
यो जेन्जीहरूलाई राखेको र एउटा।
ल ल, आज चाहिँ हाम्रो यो सबैभन्दा धेरै सहयोग गर्नुहुने हाम्रो दाई हुनुहुन्छ दिल्ली कुमार, हजुर टिमै हुनुहुन्छ, तर उहाँलाई एकजनालाई मात्रै यहाँ मैले इन्भाइट गरेँ। ब्याक साइडमा उहाँको फ्यामिलीहरूलाई पनि हुनुहुन्छ र उहाँहरूलाई पनि धन्यवाद। र दिल्ली कुमार आङबुआङ लिम्बू, धरान 5, तल्लो देउराली पानमारी सडक खण्ड, हामीलाई चाहिँ यो जेन्जि स्मारक पार्कमा यो चौतारा निर्माणको लागि चाहिँ हामीलाई 3 लाख उहाँहरूको फ्यामिलीले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको फ्यामिलीलाई धन्यवाद दिँदै म यो स्लिप उहाँलाई दिन चाहन्छु। र यसको साथसाथै हाम्रो यो जेन्जि स्मारक पार्कको एउटा टी-सर्ट छापिएको छ, यो सम्झना स्वरूप उहाँलाई यो चाहिँ हाम्रो तर्फबाट, हाम्रो समितिको तर्फबाट।
तालिया।
हस् हस्। हामीलाई यो जेन्जि स्मारकमै बेन्चको निर्माणको लागि हाम्रो दिदी हुनुहुन्छ, उहाँ रेगुलर श्रमदाता पनि हुनुहुन्छ यो जेन्जि स्मारक पार्कको लागि। र विष्णुमाया हुक्पा चोङबाङ लिम्बू, धरान 5, तल्लो देउराली पहिचान मार्ग, उहाँहरूले चाहिँ उहाँहरूको फ्यामिलीले होइन रु 1,50,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई यो स्लिप दिन चाहन्छु। टी सर्ट त छ उहाँको, टी सर्ट चाहिँ हामीले अलरेडी नै दिइसकेको छौँ उहाँलाई। ल ल, यसको साथसाथै आउनु, ल आउनु यता, आउनु लु यता। फेरि यसको साथसाथै हाम्रो दिदी हुनुहुन्छ सन्जु पन्दाक आङबुआङ, धरान 5, तल्लो देउराली, धरान पानबारी सडकबाटै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो सडक खण्डबाट उहाँले चाहिँ हामीलाई टोटल्ली यो बेन्चको तर्फ बेन्च निर्माणको लागि चाहिँ रु 2,50,000 सहयोग गर्नुभएको छ। तर आज चाहिँ उहाँले हामीलाई 1 लाख चाहिँ हस्तान्तरण गर्नुभएको छ र यो स्लिप 1 लाखको स्लिप चाहिँ उहाँलाई म दिन चाहन्छु। र यसका साथसाथै उहाँलाई पनि यो जेन्जि हाम्रो स्मारक पार्कको समितिको तर्फबाट यो चिन्हसहित यो टी सर्ट चाहिँ हस्तान्तरण गर्दछु। हस्, धन्यवाद। जय दोष दाजु, हाम्रो दाता हुनुहुन्छ यहीँ दैजोत लिम्बू, हजुर होइन, हजुर उहाँको फ्यामिलीबाट, उहाँको परिवारबाट हामीलाई यही बेन्चको निर्माणको लागि रु 1,50,000 सहयोग गरिदिनु भएको छ र यो स्लिप उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। र यसको साथसाथै उहाँलाई पनि सम्झना स्वरूप यो हाम्रो तर्फबाट यो तपाईँलाई यो उपहार है। हस्, धन्यवाद। यो बेन्चको लागि उहाँले चाहिँ हाम्रो 35,000को बेन्चको लागि हामीलाई सहयोग प्राप्त फलैचाको लागि चाहिँ 35,000 दिनुभएको छ। उहाँलाई यो स्लिप दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सबैजनालाई, नमस्कार।
नमस्कार।
हजुर, सर्वप्रथम त नमस्कार। म चाहिँ सुम्निमा राई। साथै हामी यहाँ चाहिँ आज चाहिँ जेन्जि स्मारक पार्कको लागि डोनेसन को लागि थोरै कार्यक्रम भइरहेको छ भनौँ, भइसकेको, समापन पनि भइसकेको छ र डोनेसन दिने लिने काम पनि भइसक्यो। र साथसाथै आज चाहिँ हामी यहाँनिर यसरी श्रम मतलब यहाँनिर यसरी सबैजना नि जेन्जि स्मारक पार्कमा यसरी उपस्थित भइकन यसरी एउटा स्मरणीय एउटा जुन काम हो त्यसलाई हामी सबैले साथ सपोर्टको साथ यसरी अघि बढ्दै जाँदा र कामहरू यसरी अघि बढ्दैछ र सहयोगी दाताज्यूहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको यति धेरै साथ सपोर्टको कारण नै हामी यसरी हाम्रो कामहरू अघि बढिरहेको छ, कामहरू भइरहेको छ र आगामी दिनहरूमा पनि अझ यसरी नै साथ सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै।
धीरज राई हो र म चाहिँ हाल धरान 5 शीतल गाउँमा बस्छु र हाम्रो चाहिँ यो जेन्जि स्मारक पार्क बनिरहेछ धरान 5 मा तल देउराली। र यो पार्क चाहिँ यो जेन्जी आन्दोलनमा जति पनि शहीद हुनुभयो उहाँहरूको सम्झना स्वरूप र यो रहिरहोस् हैन। उहाँहरू नरहे पनि उहाँहरूको नाममा चाहिँ यो जेन्जि स्मारक पार्क बनिरहेको छ। र यहाँ चाहिँ हामी जेन्जी भाइ बहिनी दाजुभाइ अथवा हामी धेरैजना मिलेर चाहिँ हामी यो पार्कमा पार्क बनाउनेदेखि लिएर हैन, पार्कमा के गर्नुपर्छ भन्नेहरूमा हामीले कामहरू गरिरहेछौँ। र हुनुहुन्छ अग्रज सरहरू, म्यामहरू, उहाँहरूले चाहिँ यो चाहिँ कसरी गर्ने, कसरी गर्दा ठिक हुन्छ भनेर उहाँहरूले भिजनहरू गरिराख्नु भएको छ। मेन त म सम्झन चाहन्छु हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई, र उहाँले चाहिँ यो बनाउनु पर्छ, यो हुनुपर्छ भनेर चाहिँ यहाँ बनिँदैछ र उहाँलाई धेरै धेरै धन्यवाद। युवाहरू नरहे पनि उहाँहरूको अब भइसक्यो हैन, आन्दोलन भएर त्यो घटनाहरू घटिसक्यो। घटिसकेपछि चाहिँ उहाँहरूको सम्झना स्वरूप यो चाहिँ बन्नुपर्छ, हुनुपर्छ भनेर चाहिँ उहाँले भनिसकेपछि चाहिँ यहाँ हाम्रो कामहरू सुरु भएको हो र उहाँलाई धेरै धेरै धन्यवाद। र यसमा चाहिँ हामी जेन्जी साथीहरू सबैजना मिलेर चाहिँ हामीले यहाँ काम गरिरहेछौँ र डोनेसनहरू पनि आइराख्नु भएको छ र डोनेसन गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अझै पनि आशा छ हजुरहरूले गरिदिनुहुन्छ भनेर। हाम्रो यहाँ धेरै छ कामहरू हुनु बाँकी नै छ। हाम्रो अहिले यो जेन्जीको जुत्ता राख्ने ठाउँ मात्रै भएको छ भने चाहिँ यता तलतिर हामीले एउटा बस्ने ठाउँहरू पनि अघि भनिसक्नु भएको छ। बस्ने ठाउँहरू पनि को लागि पनि डोनेसन आज आएको छ र त्यो पनि बनिनेछ। र हामीले चाहिँ यहाँ गार्डनहरू बनाउने छौँ र यसको यो ठाउँमा हिजो हामीले फुल रोप्ने ठाउँ बनाएको छौँ, त्यहाँ हामीले फुल रोप्ने त्यो तरिकाले हामीले यहाँ फुलहरू पनि रोप्नेछौँ र यहाँ धेरै कामहरू छ। र हामी जस्तो युवाहरू चाहिँ जोडिनु होला यहाँ भन्न चाहन्छु म। तपाईँहरूको धेरै आवश्यकता छ र युवाहरूको आवाज चाहिँ एक हुनुपर्ने एकदम जरुरत छ भन्दै हुन्छ। धन्यवाद।